बिहानीको ब्रेकफास्टसँगै हाम्रो दिन सुरुवात गर्दाखेरिमा हामीलाई अति मन पर्ने कुरा पनि हो। त्यसमध्येमा पनि यसपालि हामी ब्राउन ब्रेड राखेर स्यान्डविच बनाउनेछौँ। अति नै सिम्पल तरिकाले र सजिलो तरिकासँगको यो अलिकति अम्लेट थोरै चिज राखेर बनाएको एग विथ चिज स्यान्डविचलाई हामी तयार गर्नेछौँ र एकदमै सिम्पल स्टेपहरू म तपाईहरुलाई बताउनेछु। मलाई आशा छ तपाईहरुलाई यो भिडियो चाहिँ पक्कै पनि मन पर्ने नै छ। यो रेसिपी बनाउनको लागि अति नै सजिलो पनि रहेको छ, त्यस्तै हाम्रो स्वास्थ्यको लागि ब्रेकफास्ट र अति नै महत्त्वपूर्ण कुरा पनि हो। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुहोस्। अब अमलेटको लागि अन्डा, अलिकति माथिबाट टमाटर मसिनो काटेर राखिदिने, थोरै हरियो खुर्सानी पनि मसिनो काटेर राख्नुपर्छ। धनियाँको पातलाई पनि यसरी राखिदिने, सँगै थोरै स्वाद अनुसारको नुन पनि राख्ने र सबै सामग्रीहरूलाई यसरी मजाले मिक्स गरिदिने। सुरुमा त अब हामी ब्रेडलाई अलिकति सेक्नेछौँ, जसको लागि एउटा प्यानमा बटरलाई राखिदिने। बटर चारैतिर यसरी मजाले फिजाउने। अब यो तातिसकेको छ। मैले चाहिँ यसरी पाउरोटी राखेको छु। मैले चाहिँ यो ब्राउन ब्रेड राखेको छु, खैरोवाला। र त्यसपछि एक साइड सेकेपछि अर्को साइडलाई पनि यसरी पल्टाउँदै यसरी तयार गर्ने र बाँकी भएको पाउरोटीलाई पनि यसरी तयार गरेर राख्नुपर्छ। अब अमलेट बनाउनको लागि एउटा प्यानमा बटरलाई राखिदिने। बटर तातेपछि अघि हामीले तयार गरेको अन्डाको मिक्सचरलाई यसरी राखिदिनुपर्छ। अब यो अन्डा चारैतिर यसरी फिजाएर तयार गर्ने, ताकि एकै ठाउँमा मात्रै नहोस्, सबै ठाउँमा मिलाएर यसलाई तयार गर्नुपर्छ। एक साइड पाक्न थालिसकेपछि अब अर्को साइडलाई पनि यसरी पल्टाउँदै तयार गर्नुपर्छ र दुवै साइडलाई यसरी अमलेटलाई तयार गर्ने। अब यो अमलेट रेडी भएको छ। मैले निकालेर चक्कुको सहायताले यसरी काट्न थालिरहेको छु। अब केही साइडको भागलाई पनि यसरी काटेर राखिदिन्छु र बिचको भागलाई चाहिँ अब यो पाउरोटीमाथि राखिदिनुपर्छ। अब माथिबाट एउटा स्लाइस यो चिजलाई राखिदिने। अब माथिबाट अर्को पाउरोटीलाई यसरी छोपेर तयार गर्ने। अब प्यानमा यसलाई यसरी तताउने। दुवै साइड यसरी तयार भएपछि मजाले यो तातिन्छ र चिज पनि हल्का पग्लिन्छ र यतिको भएपछि लगभग लगभग हाम्रो स्यान्डविच तयार पनि हुन थालिसकेको छ। अब चाहिँ तयार भइसकेपछि मैले यसलाई बिचबाट यसरी काट्न खोजिरहेको छु। यो स्यान्डविचलाई आफ्नो साइजमा आफूलाई कस्तो तरिकाले काट्न मन लाग्छ आफ्नो आकार अनुसार काट्दा हुन्छ। इच्छा जुन जस्तो आकारमा हामीलाई स्यान्डविच खान मन लाग्छ त्यस्तो तरिकाले काट्दा भइहाल्छ। र मैले चाहिँ एउटा स्यान्डविचलाई चारवटा टुक्रा बनाएर यसरी काटेर तयार गरेको छु। यसरी ब्राउन ब्रेड राखेर तयार गरेको स्यान्डविचमा चिज हल्का पग्लेको छ, अमलेट छ अनि खैरो पाउरोटी राखेर तयार गरेको एकदमै स्वादिलो र सिम्पल तरिकाको यो रेसिपी यसरी तयार गरेर मैले सर्भ पनि गरेको छु। यसपालिको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ? यदि मन पर्यो भने तपाईहरुलाई भिडियोमा रहनुभएको लागि तपाईहरुलाई धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनुहोस्। अहिलेसम्म भिडियोमा रहनुभएको लागि तपाईहरुलाई धन्यवाद। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि नमस्ते।